नमस्कार दर्शकवृन्द, हजुरहरूलाई आइपिआरको ई न्युजमा स्वागत छ। अहिले हामी सिङताम खामदोङ क्षेत्रको यो चिसोपानीमा उपस्थित छौँ अनि हामीमाझ हुनुहुन्छ प्रकाश गुरुङ, जो उत्तराखण्डको आर्यन स्कुलमा अध्ययनरत हुनुहुन्थ्यो। अन्त यो कोभिड-19 को महामारीपछि लकडाउन सुरु भएको कारण उहाँ घर फर्किएर आउँदाखेरि चाहिँ यही महामारीले गर्दाखेरि निम्त्याएको जुन एउटा प्रकोप छ, यसलाई मध्यनजर गरेर राज्य सरकारले बाहिरबाट आउनेलाई अघिबाट नै क्वारेन्टाइन सेन्टरमा राख्ने एउटा व्यवस्था मिलाएको थियो। अनि उहाँले 14 दिनको यो क्वारेन्टाइन अवधि सकेर अहिले आफ्नो घरमा सकुशल फर्किनु भएको छ। अनि हामी उहाँबाट के कस्तो अनुभव भयो, क्वारेन्टाइन सेन्टरमा के कस्तो सुविधाहरू थियो, यसबारेमा जानकारी लिनेछौँ। हजुरलाई स्वागत छ। हजुर, तपाईँले क्वारेन्टाइन सेन्टरमा बस्दाखेरि के कस्तो फेसिलिटी पाउनुभयो, कस्तो अनुभव रह्यो तपाईँको?
हजुर सर, त्यहाँ चाहिँ हामीलाई सबै फेसिलिटीहरू दिएको थियो, खानाहरू पनि राम्रै थियो, तर हाम्रो निड्सहरू के के थियो त्यो उनीहरूले फुलफिल गर्नुभयो। त्यहाँनिर डक्टर्सहरू पनि हामीलाई चेकअपको लागि डेली त्यहीँ हुनुहुन्थ्यो, सबै चेकअप हुँदै हुन्थ्यो, डेली टेम्परेचरहरू नाप्नुहुन्थ्यो। अब प्रिकसन्सहरू लिनु लागि हामीलाई त्यहाँनिर भन्नुहुन्थ्यो डक्टर्सहरूले। त्यहाँ हामीलाई अरू भेट्नुको लागि ठुलो ठुलो एमपिजहरू नै आउनुभएको थियो, एमएलएजहरू नै, नोभल्सहरू अब बोर नहोस् भनेर नोभल्सहरू पढ्नुको लागि ल्याइदिनु भएको थियो, त्यो सबै अरू खानेकुराहरू नि।
अनि त्यहाँ चाहिँ सुविधाहरू अब खानको लागि तपाईँहरूलाई केही प्याकेटमा ल्याएर राखिदिनुहुन्थ्यो, कस्तो थियो सुविधा? टोयलेट कस्तो थियो, बाथरुमहरू, अन्त रुमहरूको कस्तो फेसिलिटी थियो?
हजुर, एकदमै राम्रो थियो, होटल जस्तै थियो त्यो। एउटा रुममा दुईजना, अलिक सोसियल डिस्टेन्सिङ बनाएरै राखेको थियो त्यहाँनिर सबैलाई। त्यहाँनिर त्यहाँ खानेकुराहरू पनि हाम्रो लागि अब बाहिर टक्सहरू थिएन र पनि हामी बाहिर जाने अलाउड थिएन, टक्सहरू त्यही भित्रै ल्याइदिनुहुन्थ्यो, वाइवाईहरू ल्याइदिनुहुन्थ्यो त्यहाँनिर। त्यहाँ पढ्नुको लागि नोभल्सहरू पनि ल्याइदिनुहुन्थ्यो।
अनि तपाईँलाई अहिले है यो क्वारेन्टाइन सेन्टर विभिन्न जग्गामा बनाएकोले गर्दाखेरि चाहिँ मान्छेहरूले होइन त्यस्तै प्रकारको अब नबनाउनु, यो बिमारी सर्छ। वास्तवमा अब तलबाट ल्याउँदाखेरि त बिमारीलाई नै ल्याएको होइन नि, एउटा 14 दिनको अवधिमा चाहिँ अब उहाँलाई राखेर चाहिँ त्यस पछाडि घर सुरक्षित ल्याउने हो नि। उहाँहरू बिमारी होइन, तर एउटा स्क्यानिङ गर्ने टाइपको गरेको होइन। त मानिसहरूमा यस्तो खालके एउटा मतलब शङ्का भइरहेको छ है, उहाँहरूलाई चाहिँ तपाईँले अलिकति तपाईँकोबाट के भन्न चाहनुहुन्छ?
खासमा हामीलाई त्यही बाहिरबाट ल्याएर राखेको थियो, त्यही प्रिकसन्सको लागि मात्रै हो, बिमारी त थिएन। तर हामी त्यसै अब बाहिर अलिकति के को भएको थियो भने नि, अब कफहरू त्यो फिभरहरू थियो भने पनि अब त्यसको लागि त्यहाँ प्रिकसन्सको लागि मात्रै राखेको थियो। त्यस्तो उयो चाहिँ थिएन त्यहाँनिर खासमा क्वारेन्टाइनमा चाहिँ। सबै त्यो अब फेसिलिटीहरू ठिकै थियो। हजुर।
अनि एकजना आफ्नो छोरा है, बाहिरबाट आएर आफ्नो प्यारेन्ट्सहरूलाई पनि नभेटिकन तुरन्तै डाइरेक्ट एउटा क्वारेन्टाइन सेन्टरमा जानु पर्दाखेरि के कस्तो अनुभव भयो, कस्तो खालको एउटा मनमा पिर परेको थियो, अनि उहाँ एउटा सकुशल भएर घर वापस आउँदाखेरि कस्तो अनुभव भयो, हामी हाम्रो प्रकाश गुरुङको आमाबाट पनि केही जानकारी लिनेछौँ। हजुर, तपाईँको शुभ नाम?
मेरो नाम गीता हो।
ए, गीता। हजुर, तपाईँको है छोरा एउटा उहाँबाट आएर एउटा सरकारले पनि सुरक्षाको लागि, सबैको भलाइको लागि, अनि अरू मात्र नभएर तपाईँहरूको पनि, इभन एउटा पेरेन्ट्सहरूको पनि सुरक्षाको लागि चाहिँ सरकारले क्वारेन्टाइनमा राखेको थियो है तपाईँहरूको छोरालाई। त त्यो अवधिमा के कस्तो भएको थियो अनि उहाँ भाइ एउटा सकुशल भएर, होइन, सकुशल त पहिलाबाटै थियो, तर पनि एउटा सुरक्षाको लागि राखेको थियो। अनि पहिला के कस्तो तपाईँलाई मनमा डर थियो अनि उहाँ भाइ घरमा आइपुग्दाखेरि कस्तो भयो, अलिकति अनुभव बताइदिनुहोस् न।
मलाई चाहिँ अब उनीबाट आउँदाखेरि चाहिँ नानीहरूलाई क्वारेन्टाइन भयो, अब हुन्छ होला जस्तो लाग्यो, तर भएको छैन रहेछ, मलाई खुसी लाग्यो। र पनि घरमा आएर डाइरेक्ट उनीहरूले ल्याइदिनु भयो तलसम्म, तर फेरि भोलिपल्ट अब यहाँ घरमा बस्यो भने चाहिँ अब आउजाउ हुन्छ, अब वल्लोपट्टि पल्लोपट्टि अब नानीहरू हो, अब भेट हुन्छ। त्यसले गर्दा फेरि उता लगेको मलाई राम्रो लाग्यो, खुसी लाग्यो। अन्त जाती भएर आउनुभयो अहिले रहेछ।
अनि तपाईँ अब अरू है, अरू मान्छेहरू जो अब हुनुहुन्छ है, अब यो क्वारेन्टाइन सेन्टर भन्ने जग्गा जग्गा बनाएको छ, मान्छेहरूले धेरै प्रकारको शङ्का आइरहेको छ उनीहरूमा है, अब हामीहरूलाई सर्छ के हुन्छ भनेर होइन। अब तपाईँको एउटा छोरा, तपाईँ एउटा आमा हुनुहुन्छ, आमालाई कस्तो पीडा भइरहेको हुन्छ है, तर पनि तपाईँको छोरा उहाँ गएर एउटा सकुशल भएर आउँदैछ भनेपछि तपाईँले अरूलाई के भन्नु चाहनुहुन्छ?
म चाहिँ अरूलाई अब मेरो छोरा चाहिँ बाहिर गएको थियो, अब बिमार भएर आउँछ होला र अरूलाई पनि सर्छ भनेर मलाई डर सरी भएको थियो, तर केही भएन मेरो छोरालाई। मलाई खुसी लागिरहेको छ अहिले। अब गाउँलेहरूलाई मैले अब त्यसै भन्नु पऱ्यो, अब नानीहरू अब नडराउनुहोस्, यो आफ्नो अब आमा बाउहरू नडराउनुहोस्, अब बिमार भएको छैन, राम्रै छ। अहिले मेरो छोरा पनि राम्रै भएर आयो, ठिकै छ, मलाई केही उयो छैन, फिक्री छैन।
दर्शकवृन्द, प्रकाश गुरुङका साथीहरू जो वेस्ट डिस्ट्रिक्ट, साउथ डिस्ट्रिक्ट अनि नर्थ डिस्ट्रिक्टबाट बिलङ गर्नुहुन्छ, जो क्वारेन्टाइन सेन्टरमा बसिसक्नु भएको छ, त्यहाँ बस्दाखेरि सरकारले के कस्तो व्यवस्था मिलाएको थियो, उहाँहरूले कस्तो अनुभव गर्नुभयो त्यहाँ बसेर, अनि उहाँहरूले सरकारले दिएको व्यवस्थामा उहाँहरू कतिको खुसी हुनुहुँदो रहेछ भन्ने उहाँहरूले आफू आफूको एक्सपिरियन्स सेयर गर्नुभएको छ। यो एक्सपिरियन्स हामी हजुरहरूमाझ प्रस्तुत गर्नेछौँ।
नमस्ते सबैजनालाई, म प्रिया छेत्री, साउथ सिक्किम जोरथाङको हो। म चाहिँ बाहरेन गल्फ कन्ट्रीमा बस्दै थिएँ। अभि भर्खरै म मार्चमा घर आएको थिएँ। त्यति बेला चाहिँ अब यो कोरोनाको पुरा यो लकडाउनहरू भइरहेको थियो। त्यति बेला लास्ट डेमा घर आइपुग्दाखेरि चाहिँ म मल्लीबाट सबै राम्ररी कम्फर्टेबली छिरेँ, सबैजना घरमा आएर बसिरहेको थिएँ। 2 दिन बसेको थिएँ। 2 दिन बस्दाखेरि चाहिँ अब मेडिकल टिमहरू, पुलिसहरू, उनीहरूले पुरा अब ट्र्याक गर्नुभयो, कहाँबाट आउनुभएको सोधखोज गर्नुभयो। त्यहाँदेखि चाहिँ उनीहरूले चाहिँ मलाई सजेस्ट गर्नुभयो कि कहाँ यसरी घरमा बस्नु हुँदैन, क्वारेन्टाइनमा गएर बसिदिनुहोस् 14 डेजको लागि, आफ्नो सेल्फ क्वारेन्टाइन पनि गर्नुहोस्, यस्तो त्यस्तो भन्दाखेरि चाहिँ मैले चाहिँ अलिकति हेजिटेट भएँ। उनीहरूले चाहिँ मलाई सजेस्ट गर्नुभयो स्ट्रङली, त्यस्तो केही हुँदैन, बसिदिनुहोस् SIDD quarantine सेन्टरमा भनेर। तर यहाँ जब आइपुग्दाखेरि चाहिँ सबैजनाले एकदम पुरा हेल्प गर्नुभयो। यहाँको SIDD Tim, medical टिमहरूले सबैले, इभन सबैले एकदमै हेल्प गर्नुभयो। Everything was very comfortable है। अनि लास्टली चाहिँ के भन्छु भने चाहिँ सिक्किम सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद, यस्तो कम्फर्टेबली हामीलाई यहाँ राखिदिएको भएमा। अब मेरो 14 डेज क्वारेन्टिन चाहिँ it was really great experience.
Hello everyone, my name is Lami Lepcha from Pentok, North Sikkim, studying in Pine Grove School, Solan. Basically today I'm going to share about my experience about quarantine that was in Assam Linje. Talking about medical facilities and securities that was provided 24 into 7. अन्त हाम्रो रुमहरू चाहिँ, जुन चाहिँ number of stayings per room was like two person. त्यहाँदेखि चाहिँ फुडहरू जुन चाहिँ थियो, फुड एकदम राम्रो थियो। अरू त्यहाँदेखि चाहिँ to keep ourself occupied, so we did different activities such like Zumba, yoga, essay writing, painting. At last, I would like to thank the government of Sikkim and administrative staff for taking such measures during pandemic situation.
नमस्कार, मेरो नाम तेन्दोङ लेप्चा हो अनि म मङ्गन नर्थ सिक्किमको निवासी हो। मेरो स्कुलको नाम पाइन ग्रोभ स्कुल हो, हिमाचल प्रदेश। Quarantine period was spent very well and two doctors were allotted to us 24 into 7. क्वारेन्टिनको खाना पनि एकदम घर सेम थियो अनि we were also provided with board games and lot of indoor games. We were also given masks and sanitizers. Basically, the quarantine period was spent very well. And at the end, I would just like to thank the government for providing us such facilities and also request all the Sikkim people to follow the guidelines given by the government very seriously. Thank you.
नमस्ते, म पाइन ग्रोभ स्कुलमा पढ्छु र मेरो घर दरमदिन हो। र अस्ति हामीलाई माथि आसाम लिन्जेमा क्वारेन्टाइनमा राखेको थियो। त्यतिखेर म ठिकै थिएँ र घरमा पनि 14 दिन बस्नु भनेको थियो। त्यतिखेर पनि म ठिकै थिएँ। र हामी स्कुलबाट आएको अहिले 50-60 दिन भयो। हामी आसाम लिन्जेमा 14 दिन बस्दा दिनभरि टिभी हेर्दै बस्यौँ अनि बिहान योगाहरू पनि गऱ्यौँ, एक्सर्साइज गऱ्यौँ अनि क्यारम बोर्डहरू खेल्यौँ, टिटी खेल्यौँ।
Hello everyone, I am Ayush Rai from Pine Grove School, studying in class 8. I've been studying there since 2018 under the scheme of Chief Minister Meritorious Scholarship Scheme. I've entered Sikkim on 23rd March via Rangpo check post. There the medical team checked our temperature and I, along with other student, was placed at the Sikun quarantine center at Assam Linje. I would like to inform about my quarantine experience at the quarantine center, which was satisfactory to medical team.
Used to check us every morning and evening. The in charge also told us to maintain the guidelines of COVID. They also kept us interested by organizing various activities like painting competition, essay writing competition. We also used to do Zumba and yoga in morning to make us fit. Lastly, I would like to tell everyone to follow the rules of COVID. Sikkim has still not got any positive case of COVID, and by the Sikkim government and the Health Council. Thank you.
म चाहिँ शङ्कर सेन्चुरी GPS स्कुलमा पढ्ने स्टुडेन्ट। हामीहरू जब दिल्लीदेखि यता आउँदै आइपुग्यौँ, त्यतिखेर हामीलाई गभर्मेन्टको मान्छेहरूले रिसिभ गर्यो। त्यहाँदेखि हामीलाई त्यहाँदेखि आसाम लिन्जे लग्यो हो। त्यहाँदेखि फर्स्ट फर्स्टमा त मेरो मनमा अलिक नराम्रो नराम्रो लाग्दै थियो कि घरमा लगेनन्, त्यतै लग्यो डाइरेक्ट भन्दै नराम्रो लाग्दै थियो। तर भरे चाहिँ मलाई साथीहरूसँग घुमेर भेटमेट गरेर चाहिँ ठिकै लाग्नु थाल्यो। र त्यहाँ खानापिना डल्लै राम्रै थियो, हामीलाई डल्लै कुरा दिए। त्यहाँ खेल्नेहरू पनि थियो, क्यारम बोर्डहरू, अरू के केहरू खेल्ने कुराहरू पनि दिए। त्यहाँ मजा आयो। हामीलाई निकै सरहरू भेट्न आए त्यहाँ, उनीहरूले हामीलाई मिठाईहरू ल्याइदिएको थिए, लुगाहरू दिए हामीलाई। त्यो राम्रो गर्नुभएको थियो। र अहिले चाहिँ म घरमा छु हो। अरू त त्यहाँ डल्लै कुरा राम्रै थियो र अहिले घरमा आएर ठिकै छ। त्यहाँ हामीलाई दिनै डक्टरहरूले चेक पनि गरेको थिए।
दर्शकवृन्द, हामीले ती ससाना विद्यार्थी भाइबहिनीहरूको अनुभव, क्वारेन्टाइन सेन्टरमा बस्दाको अनुभव सेयर गरेका छौँ, जसले हाम्रो देश भारतका विभिन्न राज्यमा अध्ययन गर्दै गरेका, राज्यभित्र आएर आफ्नो परिवारसँग पनि भेट नभइकन सोझै क्वारेन्टाइन सेन्टरमा गएर 14 दिनको अवधि बिताएका छन्। उहाँहरूले त्यहाँको एक्सपिरियन्स पनि बताइसकेका छन्। सरकारले के कस्तो व्यवस्था क्वारेन्टाइन सेन्टरमा रहनको लागि मिलाएको थियो, त्यो सम्पूर्ण जानकारी पनि हामीहरूले प्रस्तुत गरेका छौँ। अनि उहाँहरूले पनि, हाम्रा ससाना भाइहरूले पनि त्यो अनुभव अनि साथसाथै अनुभव साथसाथै त्यहाँ बस्दाखेरिको व्यवस्थाबारे पनि सम्पूर्ण जानकारी प्रदान गरिसक्नुभएको छ। त्यसकारण म हजुरहरूलाई भन्न चाहन्छु कि तपाईँहरू निर्धक्क बस्नुहोस्। तपाईँहरूले आफ्नो मनमा भएको उब्जिएको शङ्का, उपशङ्का अनि डर भयलाई हटाएर तपाईँ पनि सुरक्षित रहनुहोस् आफ्नो घरमा बसेर, अनि अरूलाई पनि, क्वारेन्टाइन सेन्टरमा जो बसिरहेका छन् उहाँहरूलाई पनि हौसला प्रदान गर्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ अनि हामी घरमा बसेर नै तपाईँहरूलाई साथ दिनेछौँ भन्ने खालको एउटा भावना तपाईँहरूले जागृत गर्नुहोस्। तब जो क्वारेन्टाइन सेन्टरमा बसिराख्नु भएको छ उहाँहरूलाई पनि अझ जोस आउँछ, अझ ऊर्जा आउँछ। अनि यो 14 दिन उहाँहरूले निर्धक्क भएर सबैको सहयोग पाएको एउटा महसुस गरेर उहाँहरू क्वारेन्टाइन सेन्टरमा बस्नुहुनेछ।